बुवा थोरै कुरा गरिदिइहाल्नु ल।
बाबा।
दिनु र एउटा
दाइ मलाई 200 रुपियाँ दिनु।
हजुरको नाम के हो भन्नु?
मेरो हर्क राउत।
कतिको बिक्री भइरहेछ, कस्तो लागिरहेछ,
अलिअलि अलिअलि 200-400 2-4 हजारको हुन्छ।
के के छ तपाईँसँग यहाँ?
मसँग झन्डाहरू अनि बाजाहरू छ। यो बाजाको पैसा कसले दिने हो? तपाईँले दिने हो? ल ल ल भइहाल्यो।
अनि कति बेर बस्नुहुन्छ?
अरू म अतिका बेलुका 5 बजेसम्म हो, 5 बजे त जाने हो।
म्यानमारको झन्डा चाहिँ छैन?
हजुर छैन सर,
ए म त म्यानमारको झन्डा लिउँ भनेको रहेनछ है।
छ त यहाँ
म्यानमार भने म्यानमारको।
छैन। त छैन त फेरि गाह्रो भइहाल्यो।
हुन्छ।
दाइ तपाईँ कहाँ, हजुरको नाम भनिदिनु, कहाँबाट आउनुभएको, कस्तो लागिरहेछ आज फाइनल हेर्न आउँदाखेरि?
नमस्कार, मेरो नाम चाहिँ दिनेश सुनुवार, म चाहिँ यहाँ काठमाडौँको हो, साँखु मेरो चाहिँ घर। अनि यो फुटबल हेर्न चाहिँ एकदम आज एक्साइटेड भएर नेपालको सपोर्टको लागि चाहिँ आएको छौँ र साथमा हाम्रो ग्यामकै अब एउटा म पनि एउटा राष्ट्रिय युवा सङ्घ नेपालको केन्द्रीय आयोग सदस्य हो। हाम्रो पनि एउटा केपी ओली कप भन्ने चलिरहेछ। त्यो सँगसँगै आज यो वुमेन्स च्याम्पियनसिपमा चाहिँ नेपालको सपोर्ट लिएर उपस्थित भएको छु। आज नेपाललाई जिताउनुको लागि आछौ र नेपालको शानको लागि चाहिँ हामी नेपालीहरू एकजुट भएर आज यो विश्व सामु महिलाहरूले जुन नेपाललाई चिनाउनुको लागि लागि परेको छ, त्यसमा हामी नेपाली सबै खुसी भएर आज नेपाललाई जिताउन सबै लागि परौँ भन्न चाहन्छु।
यहाँ अब गेम सुरु हुन अझ 3 घन्टा जति झन्डै बाँकी नै छ होइन, माहौल कस्तो देख्नु भएको छ यहाँ, कस्तो मान्छेहरू कतिको उत्साही हुनुहुन्छ?
माहौल हेर्दाखेरि एकदम आज नेपालको सपोर्टमा आउनुहुने दाजुभाइ दिदीबहिनीहरू एकदम एक्साइटेड, एकदम खुसीका साथ उपस्थित भएको देख्दा एकदम खुसीका साथ म पनि त्यही खुसीमा रमाइलो गर्नको लागि उपस्थित भएको छौँ। लाग्छ अब जित हुन्छ होला, त्यही भगवान्सँग प्रार्थना गरौँ नेपालले जितोस्।
घरेलु मैदानमा यति ठुलो टुर्नामेन्ट र फाइनल आयोजना भइरहँदाखेरि चाहिँ महिला फुटबलको लागि कतिको राम्रो कुरा हो जस्तो लाग्छ?
एकदम यो घरेलु मैदानमा यसरी नेपालको चेलीहरूले एकदम प्रगति गरेको देख्दा हामी नेपालीले एकदम गर्व गर्नुपर्छ र साथ दिनुपर्छ। हामीले महिलाहरूको लागि चाहिँ कहीँ कहीँ गएर अझ बोलेर उहाँहरूलाई साथ सपोर्ट दिएर अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ।
हस्, thank you.
हस्, धन्यवाद।
व्यवस्थित भएर, नभए यहाँ हामीलाई व्यवस्थापन गर्न गाह्रो हुन्छ। ठिक छ, ठिक छ। यो पछाडि योबाट परसम्म लाइनमा जाउँ, यो पछि आएको सबैजना लाइनमा जानु होला। क्याम्प सुरु हामीले सबैलाई जति पनि छ हामीले यो भिआइपीको।
हजुरको नाम?
मेरो चाहिँ नकुल कुमार तामाङ।
आजको चाहिँ महिलाको फाइनल पुगेको छ होइन च्याम्पियनसिपको, कस्तो फिल भइरहेछ, कस्तो लागिरहेछ?
हजुर हजुर, एकदमै खुसी पनि लागिरहेको छ, अलिकति एक्साइटमेन्ट पनि छ र अलिकति डर पनि छ, नर्भस पनि छ। किन भन्दाखेरि अब म्यानमार त्यति अब सहज छैन जित्नलाई, त्यो कारणले गर्दाखेरिमा नेपाललाई निकै सङ्घर्ष गर्नुपर्छ र त्यति नराम्रो पनि होइन, नेपालको पनि राम्रै छ र फेरि पराजित हुन्छ भन्ने पनि छैन, जित्न पनि सकिन्छ फेरि है।
यो महिलाको टुर्नामेन्ट चाहिँ डोमेस्टिकमा यसरी घरमा भइरहनु, अस्ति दसैँ तिहारमा पनि भयो, यतिखेर पनि भयो होइन, यसले चाहिँ महिला फुटबलको विकासमा कतिको सहयोग गरेको जस्तो लाग्छ?
हजुर, एकदमै सहयोग हुन्छ, यो यति एकदमै आवश्यकता पनि हो। अझै अझै यसरी नै धेरै खेलहरू हुनपर्छ, त्यो भयो भने मात्रै अलिकति खेलको विकास हुन्छ। अब भनौँ न यसरी नै तपाईँको चाहिँ अब खेलहरू भइराखेको खण्डमा चाहिँ डोमेस्टिक खेलहरू भनौँ न होइन, अब लिगहरू भयो भने अझ राम्रो हुन्छ है।
तपाईँ कहाँबाट आउनुभएको, कसरी आउनुभएको?
र म चाहिँ खास मेरो ओरिजिनली चाहिँ म गोर्खाबाट हो होइन, म यहीँ काठमाडौँ बस्छु होइन। र आज चाहिँ अब त्यही हो, सपोर्टको लागि आएको छु यो भिआइपी टिकट लिएर। टक्क र यो टिकट चाहिँ अब स्पोन्सर हो होइन, मेरो चाहिँ मामा हुनुहुन्छ, उहाँ मामाले चाहिँ टिकट उपलब्ध गराउनु भयो, हामी दुईजना दाजुभाइ आएको छौँ होइन, त्यही हो। ल ल, धन्यवाद।
कसैले पुस नगर्नुहोस् न, यो बिचमा तिनवटा यहाँबाट भिआइपी टिकट 2000 टिकट भिआइपी पास मात्रै आउनु होला।
म यहाँ ठिक्क रङ्गशाला पुगेँ सर। म